पर्छ भनेर लागि पर्नुहुने हाम्रो नेपाल एचवानको चेयरम्यान हुनुहुन्छ जनक भूषाल सर, उहाँको तर्फबाट। र यो भक्तपुरमा दुईवटा शाखा छ हाम्रो एचवानको, दुईवटा शाखाको एउटा सञ्चालकको रूपमा काम गर्नुहुने हाम्रो बाबु सर, उहाँको तर्फबाट। र विशेष गरी मैले भनेको छु केही दिन अगाडिबाटै, म चाहिँ यो बिहिबारको दिन हजुरहरूसँग भेट हुँदैन है भनेको छु। मेरो सेन्टरको आमा बुवाहरू, पेप्सीकोला सेन्टरको सम्पूर्ण आमा बुवाहरू, यो गयो सम्पूर्ण आमा बुवाहरू र सँगसँगै त्यहाँ जसरी यहाँ हजुरहरूलाई टिचर्सहरूले सेवा दिनुभएको छ, मेरोमा पनि 5जना टिचर्सहरू आमा बुवाहरूको सेवामा खट्नु भएको छ। त्यो टिचर्सको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पहिला चाहिँ अभिवादन गर्छु। हाम्रो अभिवादन भनेको त स्वास्थ्य बनाउनबाटै सुरुवात हुन्छ। आज तपाईँले गर्ने थेरापी यो मेरुदण्डलाई व्यवस्थित गर्ने थेरापी हो र त्यो मेरुदण्डलाई मुलायम बनाउन सकियोस्, जाम नहोस् भनेर हामीले अभिवादनैबाट सुरुवात गर्छौँ। स्वास्थ्य बनाउन झुकेर अभिवादन गर्छु, सबैले फर्काउनुहोस्। नमस्कार, नमस्ते, अन्यनासेयो, I love you, H1। ल, खुसी हुनुहुन्छ? अब चाहिँ खुसी हुनुभएछ। थेरापी राम्रो छ? कति दम राम्रो छ? एक दमबाट 10 दम राम्रो बनाउने अब चाहिँ हुन्छ। थेरापी के भएर राम्रो लागेको छ हजुरलाई? के गरे छ थेरापीले? राम्रो भएको छ? राम्रो भएको छ। ल, जोरदार ताली एकचोटि। म यो थर्मल इन्डस्ट्रीमा लागेको 9.5 वर्ष भयो। यो थर्मल थेरापी भनेको तापीय उपचार विधिमा पर्छ र यो तापीय उपचार गर्ने देशहरू अनि त्यो तापीय उपचार विधिहरूको तपाईँको चाहिँ आविष्कार गर्ने र प्रयोगमा ल्याउने देशहरूमा पहिलो नम्बरमा दक्षिण कोरिया पर्छ। त्यही देशमा म लामो समयसम्म बसेँ। यो तातो बडो मन पराउँछन् दक्षिण कोरियनले। आज तपाईँलाई पनि मन परेछ। आज तपाईँले लिएको तातो भनेको दिनमा 35 मिनटको तातो हो। कति मिनट थेरापी गर्नुहुन्छ? 35 मिनटको तातो हो। त्यो 35 मिनट शरीरलाई तताउँदै गर्दा तपाईँलाई आराम मिलेछ भनेदेखि अझ यसको प्रयोग निरन्तर गर्न सक्यो भने, अलि बढी मात्रामा शरीरलाई तताउन सक्यो भने पक्कै पनि फाइदै गर्ला। यो बुझ्दै गर्नुहोस्। र एउटा कुरा चाहिँ म के भन्छु भनेदेखि अहिले बालै भन्नुभयो, थेरापी त राम्रो छ भन्नुभयो। मेरो सेन्टरमा पनि मैले 4 वर्षदेखि सेन्टर चलाएको छु। सेन्टर चलाउँदै गर्दाखेरि सबैले चाहिँ होइन, कोही कोही अलि वृद्ध आमा बुवाहरू, जो रोगी आमा बुवाहरू आउनुहुन्छ, आएर थेरापी गर्दा बालाई फुलको थुङ्गा बनाए जस्तै गरी उहाँलाई पनि आराम दिँदो रहेछ। कतिपय शरीरले थाहा पाउँदो रहेछ, कतिपय हामीले क्लिनिकल टेस्ट गर्दै गर्दा, चेक जाँच गर्दै गर्दाखेरि सुगर ठिक भएको थाहा हुँदो रहेछ, प्रेसर ठिक भएको थाहा हुँदो रहेछ, तपाईँको चाहिँ कोलेस्ट्रोलहरू घटेको थाहा हुँदो रहेछ। अनि त्यो चेक जाँचबाट पनि शरीर स्वास्थ्यमा सुधार भएको देखिसकेपछि र आफूलाई आराम मिलिसकेपछि विशेष गरी वृद्ध आमा बुवाहरूले यदा कदा मलाई छुनुहुन्छ र शिरमा हात राखेर भन्ने गर्नुहुन्छ र त्यो आशिष पनि हो मेरो लागि। के भन्ने गर्नुहुन्छ भनेदेखि तपाईँलाई धेरै धेरै आशिष छ है, तपाईँलाई धेरै धेरै धन्यवाद छ है, तपाईँले हामी जस्तो दुखी गरिब, के रे, हामी जस्तो दुखी गरिबलाई यति राम्रो सेवा दिनुभएको छ भन्नुहुन्छ। त्यो भन्दै गर्दाखेरि वा मैले दिएको सेवाले आमा बुवाहरूको जीवन फेरिएछ, यो वृद्ध उमेरमा उहाँहरूलाई आराम मिलेछ, गतिले काम गरिएछ भनेर मलाई गर्व लाग्छ। स्वाभाविक पनि हो है, स्वाभाविक पनि हो। तर त्यो उहाँले बोलेका वचनहरू, त्यो वचनहरू सुन्दै गर्दाखेरि र त्यो वचनहरूको विश्लेषण गर्दा मलाई अलिक चित्त बुझ्दैन। मैले उहाँलाई त भनेको छुइनँ, तपाईँलाई भन्दैछु। के भन्नुहुन्छ भने यो दुखी गरिब, हामी जस्तो दुखी गरिबलाई भन्नुहुन्छ कि हामी जस्तो दुखी गरिबलाई सेवा दिनुभयो भनेपछि चाहिँ त्यो बेलामा कतै मैले चलाएको यो थेरापी अनि उहाँले गरेको चाहिँ प्रयोग गरेको यो प्रविधिको अपमान भयो कि भने जस्तो लाग्छ। अलि यो थेरापीको महत्त्व बुझ्नु भएन कि भन्ने लाग्छ। सम्भवतः तपाईँ पनि त्यही ठाउँमा हुनुहुन्छ, मेरो आमा बुवाहरू मात्रै, तपाईँ पनि जो वृद्ध हुनुहुन्छ, जो अशक्त हुनुहुन्छ, तपाईँले पनि त्यही सोच्नु भएको छ। मसँग पैसा थिएन, म रोगी थिएँ, अनि मैले उपचार पाइनँ, अनि म रोगी अनि दुखी अनि गरिबलाई सेवा दिनुभएको छ भनेर तपाईँले पनि त बाबु सर हाम्रो मिस सरलाई त्यो भन्ने गर्नुभएको छ कि? यदि तपाईँले त्यो भन्नुभएको छ भने तपाईँले थेरापीको महत्त्व बुझ्नु भएको छैन भनेर मैले भने। गाली गरेको होइन, हजुरलाई बुझाएको।
बुझ्नुभयो कि भएन? यो दुखी गरिबको लागि बनाएको होइन, यो दुखी गरिबको लागि बनाएको प्रविधि होइन। यसले दुखी गरिबको शरीरलाई मात्रै यसले आराम दिने प्रविधि होइन। यो प्रविधि भनेको मानव शरीरको लागि साँच्चीकै निरोगी बस्न चाहन्छ भने अहिलेको समय अनुसार, अहिलेको समयमा हामी आधुनिक जमानामा छौँ भनेदेखि यो प्रविधि भनेको शरीरलाई चाहिन्छ। त्यो शरीर भनेको एउटै हो, गरिबको पनि एउटै हो, धनीको पनि एउटै हो। बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन? यो प्रविधि भनेको दुखी गरिबको लागि होइन रहेछ, यो मानव शरीरको लागि रहेछ र त्यो शरीरलाई बिग्रिन नदिनको लागि आविष्कार गरिएको र प्रयोगमा ल्याइएको एउटा प्रविधि हो। हेर्नुहोस्, नेपालमा हेर्नुहुन्छ भनेदेखि हजुरहरूलाई देखाउनु भएको छ कि छैन सर मिसहरूले, यो प्रविधि त नेपालको पूर्व प्रधानमन्त्रीले पनि त प्रयोग गरिरहनु भएको छ नि त, नेपालका त विश्वका डक्टरहरूले पनि त प्रयोग गरिरहनु भएको छ नि त, त्यो पुलिसको आइजिबीहरूले गर्नुभएको छ, तपाईँको सिनेकर्मीले प्रयोग गर्नुभएको छ, राजनीतिज्ञले प्रयोग गर्नुभएको छ। के उहाँहरू दुखी गरिब भएर प्रयोग गर्नुभएको हो? उहाँहरूलाई औषधि उपचार गर्ने ठाउँ थाहा नपाएर गर्नुभएको हो? होइन भनेदेखि उहाँहरूले किन प्रयोग गर्नुभयो त? त्यसको एउटै जवाफ छ, यहाँनिर बुझ्नुहोस् यो प्रविधिलाई। एउटै जवाफ के हो भनेदेखि, र उहाँहरूले बुझ्नुपर्ने कुरा र तपाईँले बुझ्नुपर्ने कुरा के हो भनेदेखि यो शरीरमा उपचार हुन्छ है। हामी रोग लाग्यो भने उपचार गर्न कि वैद्यकामा जान्छौँ कि भने अस्पतालमा जान्छौँ, गएनौँ भनेदेखि कतिपय औषधि उपचार हाम्रो धामी झाँक्रीबाट नि हुन्छ, त्यसलाई मनोवैज्ञानिक उपचार भन्छ, हो कि होइन होला? कि होइन होला? तपाईँले आफूलाई एकचोटि जाँच्नुहोस् न। यहाँ आउने कोही पनि आमा बुवाहरू मलाई लाग्दैन कि तपाईँ रोगी बन्नुभयो र रोग लाग्ने बित्तिकै थेरापी नै हो उपचार गर्ने ठाउँ भनेर यो ठाउँमा काहीँ नगइकन आएको आमा बुवाहरू एकजना पनि हुनुहुन्न जस्तो लाग्छ। भलै तपाईँ अस्पताल जानुभयो कि जानु भएन, तपाईँले वैद्यलाई भेट्नुभयो कि भएन, तपाईँले झाँक्रीलाई भेट्नुभयो कि भएन, त्यहाँ जानुभएको छैन भने पनि तपाईँलाई लागेको रोगको लागि एकपटक त औषधि पसलमा जानुभएको छ होला नि, छ कि छैन होला? त्यहाँबाट ल्याएर तपाईँले दुईवटा ट्याब्लेट भए पनि औषधि खानुभयो, ए दुई दिनको भए पनि खानुभयो, हप्ता दिन भए पनि औषधि खानुभएको छ। तपाईँलाई त्यो दिएको औषधिले किन काम गरेन, तपाईँ किन निरोगी बन्न सक्नु भएन त? त्यसको जवाफ छ हजुरसँग? जवाफ छैन भने तपाईँले यो प्रविधिलाई बुझ्न सक्नु भएको छैन भनेर मैले त्यसरी मूल्याङ्कन गरेँ। अप्ठ्यारो नमान्नु होला। यदि मैले लिएको औषधि उपचार त्यसले मेरो शरीरमा लागेको रोगहरूलाई सन्चो गर्न सकेन, किन सकेन भनेर तपाईँले त्यसको जवाफ पाउनु भएन भनेदेखि तपाईँले यो प्रविधि प्रयोग गरे पनि हुन्न। अघि मैले भने जस्तै गरी दुखी गरिबलाई सेवा दिने मेसिन रहेछ भनेर मात्रै बुझ्नुहुन्छ। अलि अप्ठ्यारो लाग्यो होला हो, अप्ठ्यारो लाग्यो होला हो। यहाँ विचार गर्नुहोस्, यो शरीरको उपचार सामान्य औषधिबाट हुन्छ। यो शरीरको उपचार तातो पानीले गर्न सक्छ, बुझ्नुभयो कि होइन? बेसार पानीले गर्न सक्छ। तर त्यो बेसार पानीले र तातो पानीले शरीरको उपचार हुनको लागि पहिलो कुरा बुझ्नुहोस्, शरीर चाहिँ राम्रो हुनपर्छ। के राम्रो हुनपर्छ? शरीर राम्रो हुनपर्छ। शरीर धेरै नबिग्रेको छ भनेदेखि तातो पानी खाएर ठिक हुन्छ। म जहिले पनि एउटा उदाहरण दिने गर्छु, तपाईँलाई पनि त्यही उदाहरण दिन्छु म। कोरोना भाइरस भन्ने रोग कस्तो हो? कोरोना भाइरस रोगबाट तपाईँलाई डर लाग्यो कि लागेन? मान्छे मरेको देख्नुभयो कि भएन? हस्पिटलाइज भएको देख्नुभयो कि भएन? यतापट्टि छोयो, सेनिटाइजर घोटेको छ, मास्क लाएर हिँडेको छ, श्रीमतीलाई पनि टाढा राखेर बसेका जमाना पनि त आयो नि, आयो कि आएन होला? कोरोना भाइरस किन डर लाग्दो थियो भने त्यो ट्रान्समिसन छिटो हुन्थ्यो, छिटो सर्ने गर्दो रहेछ हो। ममा छ भने तपाईँको अगाडि म उभिएँ भने हजुरलाई सर्यो हो, सरिसकेपछि गाह्रो बनाउँदो रहेछ। हेर्नुहोस्, त्यसले तपाईँको चाहिँ विशेष गरी श्वास प्रश्वासमा असाध्यै अप्ठ्यारो बनाउँदो रहेछ। कोरोना भाइरसले संसारलाई ठप्प बनाएको एउटा रोग थियो। त्यो कोरोना भाइरसबाट सबैभन्दा बढी क्षति पुर्याएका देशहरू सबैभन्दा धनी देश थिए। अमेरिका र इटालीका मानिसहरूको बढी मृत्यु भयो। के त्यहाँ औषधि उपचार नपाएर हो? हो। नेपालमा सरकारी तथ्याङ्क राम्रोसँग आउँदैन, हेर्नुहोस् है। नेपालमा 12 लाख जति आमा बाबालाई चाहिँ नेपालीहरूलाई कोरोना भाइरसले छोयो भन्ने सरकारी तथ्याङ्क छ। त्यसमा 12 लाखलाई छोयो, तर मर्ने बेलामा मृत्यु चाहिँ कतिको भयो भन्दा 12,000 जना जतिको मृत्यु भयो। त्यसको मतलब के रहेछ त? तपाईँको चाहिँ 11,000 तपाईँको 88 लाख व्यक्ति के अरे चाहिँ 12 लाखमा तपाईँको 11,88,000 जना व्यक्तिलाई त कोरोना लाग्यो भने त मृत्यु भएनछ नि, हो कि होइन होला? जम्मा 12,000 जनाको मात्रै मृत्यु गरायो नि त कोरोना भाइरसले। अनि त्यसको मतलब के त भन्दा मृत्यु हुनेलाई लागेको कोरोना भाइरस चाहिँ अलि ठुलो थियो होला, हो? अलि धेरैवटा भाइरस आएर हो, हो। भाइरस एउटै हो, हेर्नुहोस्। त्यो मर्नेलाई लागेको र बाँच्नेलाई लागेको, तातो पानीले ठिक पार्नेलाई लागेको, हस्पिटल गएर ठिक पार्नेलाई लागेको कोरोना भाइरस एउटै हो।
मर्नेलाई लागेको कोरोना भाइरस पनि एउटै हो, हो। तर के हो त भन्दाखेरि त भाइरसलाई दोष थिएन। कसको मृत्यु भयो भन्दा 12,000 जनाको चाहिँ कोरोना भाइरससँग लड्न सक्ने दम रहेनछ शरीरमा, रोग प्रतिरोधक क्षमता कमजोर भएको मान्छेको मृत्यु भएको। बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन? भनेपछि त तपाईँको लागेपछि, रोग लागेपछि मरिन्छ भन्ने कुरा होइन रहेछ। हेर्नुहोस्, पहिलो कुरा शरीर कमजोरी भएपछि रोग लाग्छ, अनि त्यो शरीर कमजोरी भएपछि लागेको रोगलाई शरीरले निको पार्नुपर्ने। यदि शरीरमा त्यो रोगसँग निको पार्ने क्षमता छैन भने चाहिँ त्यो व्यक्तिलाई सानो रोगले पनि ठुलो क्षति पुर्याउँछ। हामी आज त्यही ठाउँमा छौँ। बुझ्नुभयो कि भएन? सबैले बुझेरै भयो, बुझेँ भन्नुभएको छ। त्यसो हो भनेदेखि यो प्रविधिको काम के त? तपाईँले गरेको थेरापीले के गर्यो त? बालकको शरीरलाई फुलको थुङ्गा बनाइदिएछ, हो। बुवालाई भए ती रोगै सबै भित्रबाट निकालेर मिल्काइदिएछ। अनि कसरी गर्यो त यो? तपाईँ त यहाँ 35 मिनट सुत्नु भएको छ त। मैले मात्रै हजुरहरूलाई यो जोड दिन खोजेको, हजुरले पोइन्ट समात्नु होला। थेरापी के हो भन्ने बारेमा मात्रै बताउन खोजेको छु। थेरापीले चाहिँ शरीरलाई दह्रो बनाउँछ। के बनाउँछ? शरीर। थेरापी गर्दै जानु भने शरीरलाई दह्रो बनाउँछ। छोराछोरीहरूलाई सन्तुलित भोजन खुवाउँदै गर्नु भने दह्रो बन्छ, हो कि होइन होला? यो थेरापी दैनिक तपाईँले गरिरहनु भयो भने तपाईँलाई दह्रो बनाउँछ। दह्रो शरीर त आज रोगीको लागि मात्रै चाहिएको छैन, भलै रोगीको लागि चाहिँ छिटो दह्रो बनाउनु परेको छ, निरोगीको लागि पनि यो थेरापी चाहिँ शरीर दह्रो बनाउने कारणले गर्दाखेरि यो आवश्यक छ भनेर बुझ्न पर्ने। के गर्न पर्ने? बुझ्न पर्ने। तर कस्तो ट्रेन चलिराखेको छ भन्दाखेरि हुन त भोक लागेको मान्छेले नै खानेकुरा खोज्छ हेर्नुहोस्, तर भोक कुनै बेला लाग्छ भनेर हामीले खेतीपाती गर्छौँ, जोड्छौँ, किन गर्छौँ त भन्दा खाइ त रहनुपर्छ भन्ने कुरा त्यति चाहिँ बुझ्न सकेका छैनौँ है हामीले आएर। हेर्नुहोस्, यो चाहिँ पक्का कुरा हो। यहाँ कोही पनि आउनु भएको छैन होला। यसो हेर्दै गर्दाखेरि यहाँ मात्रै होइन, मेरो सेन्टरमा पनि फाटाफुट्टा आजकल आउन लाग्नु भएको छ। सम्भवतः मैले बुझाएँ होला, यो थेरापीको काम नबुझेर आउने को त भन्दाखेरि धेरै रोगी, त्यो रोगी मध्येमा पनि औषधि उपचार नलागेको शरीर बोकेर आउने उहाँहरू फुर्सदिलो हुनुहुँदो रहेछ। हेर्नुहोस्, भिडभाड कसको लाग्छ त भन्दा रोगी भएपछि फुर्सदिलो हुन्छ मान्छे, चाहे जवानी होस् चाहे वृद्ध होस्। निरोगी हुँदा फुर्सदै हुँदैन नि त। अनि पैसा पनि लिएको छैन यो ठाउँमा, राम्रो भएको नि देखिएको छ, राम्रो छ भन्ने सुनिएको छ, अनि रोग पनि लागेको छ, सन्चो पनि गर्न सकेका छैन बाहिर गएर, अनि त्यही थेरापीले गर्छ कि भनेर अन्तिममा यहाँ हामी कहाँमा आइपुग्नुहुन्छ। अलिअलि रोग लाग्दै, अलिअलि गाह्रो हुँदै अथवा निरोगी हुँदै यो थेरापी प्रयोग गर्नु भएको छैन भने त थेरापी मेसिन भनेको त के रहेछ त भन्दा त्यही तपाईँको रोग लागेर अन्त ठिक पार्न नसके आमा बुवाहरू आएर सुत्ने मेसिन पो बनेछ नि त। यो अपमान हो, यो थेरापीको अपमान हो। अपमान तपाईँले गरेको होइन, हामीले बुझाउन नसकेको। आज हामी 6 जना चाहिँ तपाईँका अगाडि उभिएर यो प्रविधि के हो भनेर त्यही बारेमा बुझाउँछौँ र तपाईँको लागि किन आवश्यक थियो भन्ने बारेमा र तपाईँलाई कसरी यसले निरोगी बनाएको छ भन्ने कुरा बुझाउनको लागि भनेरै हाम्रो ग्रुपै यहाँ आएको छ। आजको दिनको राम्रो सदुपयोग गर्नुहोस्। यसैमा मैले जोडेर अब भने शरीर दह्रो बनाउने यो प्रविधि, यसले शरीर चाहिँ कसरी दह्रो बनाउँछ भन्ने बारेमा बताउँछु। हुन्छ? हुन्छ। आधुनिक मान्छे हामी सबैको शरीर कमजोर छ है। हाम्रा पुर्खाहरूको शरीर दह्रो थियो, बुझ्नुभयो कि भएन? त्यो दह्रो शरीरमा हतपत रोगहरू लाग्दैनथे, दह्रो शरीर भएको हुनाले रोग नलागेको। आज हाम्रा बच्चाहरूलाई हामीभन्दा पनि बढी रोगहरूले क्षति पुर्याइराखेको छ। विचार गर्नुहोस्, भर्खरै हुर्किँदै गरेको एउटा सानो बच्चादेखि लिएर जवानी त्यो हट्टाकट्टा एउटा व्यक्ति पनि आज रुगा लाग्यो भनेदेखि तपाईँको चाहिँ औषधि नखाइकन सन्चो हुन सक्दैन। ती औषधि त हाम्रा पुर्खाको पालामा त बनेका पनि थिएन, सुनेको पनि होइन। बुझ्नुभयो कि भएन? रुगा त उहाँहरूलाई लाग्छन्। तपाईँले मोमो खुवाउनुहुन्छ बच्चालाई, दुईटा पिस बढी मोमो खुवाउनु भयो भने उसले डाइजिन नखाइकन त्यसलाई पचाउन सक्ने क्षमता छैन। कारण किन भन्नुहुन्छ भने त्यो बच्चाको अहिलेको शरीर कमजोरी छ। बुझ्नुभयो कि भएन? कमजोरी हुने कुराहरू के कारणले अहिलेका बच्चाहरू कमजोरी भए अनि हामी चाहिँ के कारणले कमजोरी भयौँ, यो कुरा बुझ्न जरुरी छ। अलिअलि त बुझ्नु भएको छ। आज लिएको हावाले पनि तपाईँको शरीरलाई बिगारिराखेको छ, पिएको पानीले बिगारिराखेको छ, पिएको दुध र फलफुलले बिगारिराखेको छ, दाल चामल प्रत्येक कुराले तपाईँको शरीरलाई कमजोरी बनाएको छ। कमजोर शरीर भएपछि रोग त दह्रो भएर प्रवेश गर्नु र रोगहरू थपिनु त स्वाभाविक हो। बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन? अब यो थेरापी गर्दै गर्दा दुईटा काम गर्ने हो। पहिलो कुरा चाहिँ तपाईँको कमजोर भएको शरीरलाई दह्रो बनाउने हो। बुझ्नुभयो कि भएन? थेरापी गरेर कमजोर शरीरलाई दह्रो बनाउँछ भनेदेखि त्यो दह्रो बनेको शरीरलाई टिकाइराख्ने काम त्यसको लागि प्रयोग गर्ने हो। त्यसकारण पनि भन्नु त हुन्छ, बुझ्न सकिएको छैन, यसलाई दबाई पो बुझ्यो, यो ठिक गर्यो त्यो ठिक गर्यो। दबाई भनेको रोग सन्चो भइसकेपछि छोड्नै पर्छ। हेर्नुहोस्, त्यो किनभने अमृत त होइन, विष हो। रोग विशेषलाई बनाइएको एक प्रकारको विष हो, त्यो त छोड्नै पर्छ, नत्र भने त अरू तपाईँको चाहिँ शारीरिक क्षति, मानसिक क्षतिहरू पुर्याउन सक्छ। अनि ठ्याक्कै त्यही हो, यहाँ पनि के सोचेर आइन्छ त भन्दा, के बुझेर थेरापी गरिन्छ त भन्दा, ठिक भए त ठिक भयो त अब किन थेरापी गर्ने, शरीर चले पनि त फुर्सद पनि भएन क्यारे, औषधि सोचिएको छ। मैले के भने, यो मेसिन र यो प्रविधि भनेको शरीरलाई दह्रो बनाउने हो। बुझ्नुभयो कि भएन? खराब बनाउने कुराहरू बाहिर रहेछन्, दह्रो बनाउने कुरा रहेछ। अब यसले शरीरलाई चाहिँ कसरी दह्रो बनाउँछ त, के गर्यो भने शरीर दह्रो बनाउँछ भन्ने बारेमा थोरै बुझ्नुहुन्छ हुन्छ। पहिलो कुरा चाहिँ शरीर दह्रो हुनको लागि खाएको खानेकुराहरू पच्नुपर्छ। बुझ्नुभयो? खाएको खानेकुरा पच्नुपर्छ। हजुरहरूले मलाई खुसी बनाउन नभन्नु होला, त्यो झुट्टो बोलेको हुन्छ। यो थेरापी गरेर 3 हप्ता लगातार नछुटाइकन थेरापी गरेको आमा बुवाहरूले पहिला खानेकुरा कम खानुहुन्थ्यो, 3 हप्ता थेरापी गरेपछि अलिक बढी खान लाग्नुभयो होला। त्यस्तो भएको छ कि छैन? पहिला नखाउँ नलाग्थ्यो, अब अलिअलि भोक लागे जस्तो बनाउँछ होला। 3 हप्ता थेरापी गरेको छ कि छैन? छ कि छैन? पहिला करलागी खाइन्थ्यो, पेटमा डम्म भएर बस्थ्यो, थेरापी गरिसकेपछि पेट अलि हल्का भएको महसुस गर्नु भएको छ कि छैन? सबैलाई भएको छ? 3 हप्ता थेरापी गर्ने सबैलाई गर्छ हो। अनि सँगसँगै तपाईँ दिशा बस्दाखेरि याद गर्नु, सामान्य कुरा छ, दिशा बस्दाखेरि त हाम्रा पुर्खाहरूले 2 मिनटमा बारीको पाटामा दिशा फुत्त निकालेर उठ्न सक्थे हो कि होइन होला? कि होइन होला? आज हाम्रो चाहिँ पचासौँ हजार खर्च गरेर राखिएको छ, हजुरको चाहिँ कम्पोर्ट राखिएको छ, दिशा गर्न गयो दिशै खुल्दैन। तर थेरापी गरेको 3 हप्ता पुगेपछि खाना मात्रै पच्ने होइन, दिशा पनि अलिक खुलेर पेट हल्का त बनाएको छ नि त, कि होइन होला? कि होइन होला? खाना पच्यो, शरीरलाई चाहिने पोषक तत्त्व शरीरले पायो र बाँकी रहेको चोकर फोहोरहरूले रोग निम्त्याउँथ्यो, दिशाको माध्यमबाट र पिसाबको माध्यमबाट बाहिर गराउने मेसिन रहेछ नि त। त्यो भए त शरीर राम्रो बन्ला, राम्रो शरीर दह्रो पनि हुन्छ। त्यसको लागि बनाइएको यो मेसिन। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? दोस्रो कुरा भनेको यो मेसिनबाट तातो आउँछ, चिसो छ कि तातो छ? 35 मिनट हामीले यहाँबाट तातो लिँदै गर्दाखेरि के गर्छ त भन्दा हाम्रो शरीरलाई तताइदिन्छ। हेर्नुहोस्, पहिलो कुरा चाहिँ तपाईँको शरीरमा रगतको मात्रा कमी भयो भनेदेखि शरीर कमजोरी हुन्छ। रगतको मात्रा बढ्नुपर्छ। रगत बाहिरबाट हाल्ने होइन शरीरमा, शरीरभित्रै भएको मासीद्वारा रगत बन्छ र मासी चिसो भयो भने रगत बन्दैन। बुढाबुढीको शरीर चिसो भएको हुन्छ, त्यसकारण रगतको मात्रा पनि कमी भएको हुन्छ। बुझ्नुभयो? जब तपाईँको मासीले तातो पाउँछ, त्यस्तो खालको तातो दिएको थियो। कोही कोही आमा बाबु झुकिनुहुन्छ, यो जाडोको बेलामा लिने थेरापी होइन। हाम्रोमा त गर्मीको बेलामा पनि तपाईँको 60-65 डिग्रीको तातोमा सुताउँदै गर्दा हुनुहुन्छ होला, हजुरलाई पोलेन, त्यसले आनन्द दियो। त्यस्तै खालको यो औषधिको तातो हो। तपाईँको मग्जिबिसन तातो भनेको हाम्रो शरीरको छालाबाट भित्र छिरिसकेपछि बाफ बन्ने र 8 सेन्टिमिटरको गहिराइमा गइसकेपछि त्यो मासीलाई तताइदिन्छ। तातिसकेपछि रगतको उत्पादन भयो। यो मेसिनमा दुईवटा प्रकाशहरू राखेको छ। एउटा त आँखाले देख्नुहुन्छ, रातो रातो प्रकाशहरू आउँछ, त्रिबलमा पनि छ, तलको मेसिनमा पनि छ। अर्को कुरा, यो हाम्रो मेसिन भनेको मेरुदण्डको आकारमा जेड भन्ने पत्थरद्वारा बनाइएको छ र त्यो जोडी मिश्रणलाई तताइएको छ। त्यो तातिसकेपछि त्यसले दिने भनेको सूर्यको रातो प्रकाश जस्तै प्रकाश दिन्छ। दुईवटा प्रकाशले बनेको रगत फोहोरी बन्न दिँदैन, सफा बन्न लाग्छ। मेरो मुटुले सफा रगत पायो भनेदेखि मुटुले आफ्नो काम गर्छ। त्यो भनेको तपाईँको शरीर राम्रो बन्ने हो। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? बनेको रगत मेरुदण्डबाट यो नसाको माध्यमबाट अङ्ग अङ्गमा पुग्न पर्छ। तर हेर्नुहोस्, कतिपय हाम्रो शरीर चिसो हुँदै जाँदाखेरि मेरुदण्डका चाहिँ भर्टिब्रा डिस्कहरू चाहिँ बाङ्गो हुँदै जाँदाखेरि त्यो मेरुदण्डी नसाहरू चाहिँ जाम भएर बस्ने अनि साँगुरेर बस्ने, बन्द भएर बस्ने भइराखेका हुन्छन्। रगत त बनेको छ, तर हाम्रो हातको औँलामा राम्रोसँग रगत पुगेन भने हातका औँला चलाउन गाह्रो हुन्छ, झमझमाउँछ, पोल्छ, दुख्न सुरुवात गर्छ। हो, थिच्दाखेरि त दुख्छ नि त, रगत नचलेर, छोड्दाखेरि दुख्दैन। भनेपछि त्यो रगत पुर्याउनको लागि यसले मजाले मेरुदण्डको भागमा मालिस पनि गरिरहेछ, ठाउँ ठाउँमा एक्युप्रेसर पनि दिएको छ, नसाहरू पनि खुलाइदियो, त्यो बनेको रगतलाई अङ्गसम्म पुर्याइदियो। त्यो गर्नु भनेको नि शरीर राम्रो बन्न हो। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? तपाईँले थेरापी गर्दै गर्दाखेरि अब लजाउनुहुन्छ, आमाहरू धेरै हुनुहुन्छ, हामीले त यो स्वास्थ्य सम्बन्धी जानकारी दिनैपर्छ। कसैको फोहोर पानीहरू बग्यो भन्नुहुन्छ हो, कसैको दिशाको रङहरू बदलेर गयो भन्नुहुन्छ, गनाउने पादहरू धेरै निक्ल्यो भन्नुहुन्छ। यी यावत कुरा कसैको खकारबाट, तपाईँको चाहिँ कसैको चाहिँ पसिनाबाट, कसैको चायाको माध्यमबाट, कसैको कानागोजीको माध्यमबाट, कसैको सिँगानको माध्यमबाट शरीरको फोहोरहरू पनि त निकाल्दो रहेछ नि त। शरीरभित्रको फोहोरहरू बाहिर निक्लिनु भनेको शरीर राम्रो बन्नु हो कि होइन? कि होइन होला? अब त्यही कारणले तपाईँको शरीरभित्र रोगहरू लागिराखेको छ, त्यो काम पनि यो थेरापीले गर्दो रहेछ। हो कि होइन होला? शरीरमा हर्मोन भन्ने औषधि बन्छ, त्यो प्राकृतिक औषधि हो। हेर्नुहोस्, त्यो हर्मोन बन्नको लागि हाम्रा हर्मोन इन्जिनहरू छन् जसलाई हर्मोन ग्रन्थि भन्छ। त्यो त चलेपछि चाहिँ हर्मोन बन्ने हो। त्यो औषधि भन्ने चिज कस्तो भने धेरै खानु नि नहुने, थोरै खानु नहुने, सबैलाई थाहा होला। ठिक्क मात्रामा खानुपर्छ। शरीरमा बन्ने हर्मोन धेरै बन्नुहुन्न, थोरै बन्नुहुन्न। हेर्नुहोस्, अब बनाउने इन्जिनहरू छन्, तिनीहरूले सही ढङ्गले काम गर्न सकेका छैनन्। किन काम गरेन भन्दा चिसो भएपछि काम गर्दै रहेछन्। चाहिने मात्रामा तपाईँको अक्सिजन प्रोटिन त्यहाँबाट पुग्न पाएन, तपाईँको चाहिँ रक्तनलीहरू जाम भएको छन् भने तिनले आफ्नो काम गर्न सक्ने कुरा भएन। हेर्नुहोस्, आरा थेरापी गर्दै गर्दा तातो पनि दिएको छ त्यो हर्मोन ग्रन्थीहरूलाई, सँगसँगै तपाईँको रक्तनली खुलाएर चाहिने प्रोटिन अक्सिजन पनि पुर्याइदिएको छ भनेदेखि त्यो हर्मोनहरू पनि सन्तुलित हुन्छ। भनेको शरीरमा बन्ने प्राकृतिक औषधि ठिक मात्रामा रहन्छ अनि त्यही औषधिले तपाईँको चाहिँ सकभर त शरीरबाट रोग उब्जिन दिँदैन, उब्जेका रोगलाई सन्चो गर्छ। सरेर आएको रोगसँग लड्नको लागि हर्मोन सन्तुलित हुनु आवश्यक छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? भनेपछि यसले के गर्यो भने शरीर राम्रो बनायो। यसले के गर्यो? हजुरको शरीर राम्रो बनायो, दह्रो बनाइदियो। दह्रो शरीरमा लागेका रोगहरू त्यो शरीरले बाहिर निकालिदियो अनि दह्रो शरीर बनाइरह्यो भनेदेखि लाग्न सक्ने सम्भावित रोगलाई रोकथाम पनि यो प्रविधिले गर्ने गर्छ। बुझ्नु भएको छ? बुझ्नु भएको छ? कि मिसहरूले सरेर आउँदाखेरि सोध्नुभयो भने बुझेँ भन्नुभएको छ र कि मैले भनेको कुरा बुझ्नुभयो कि भएन? बुझ्नु भएको छ कि छैन?